जिउन पनि त यो मन जलाउन पर्छ, जिउन पनि त यो मन जलाउन पर्छ, आँसु बेचेर यहाँ दुनियाँ हँसाउन पर्छ। सित्तैमा त के नै पाउन सकिन्छ साहेब, सित्तैमा त के नै पाउन सकिन्छ साहेब, मृत्यु पाउन पनि जीवन गुमाउन पर्छ। जिउन पनि त यो मन जलाउन पर्छ, आँसु बेचेर यहाँ दुनियाँ हँसाउन पर्छ। सित्तैमा त के नै पाउन सकिन्छ साहेब, मृत्यु पाउन पनि जीवन गुमाउनु पर्छ, मृत्यु पाउन पनि जीवन गुमाउनु पर्छ। साहित्यिक स्वागत नमन गर्न चाहन्छु यहाँहरू सम्पूर्ण तपाईँहरू सम्पूर्ण साहित्यका अग्रज मनमुटुहरूप्रति। प्रिय साहित्यिक मन, कार्यक्रम स्पन्दनको पर्खाइमा रहनुभएका तमाम आदरणीय सर्जक मनमुटुहरूलाई म कार्यक्रम प्रस्तोता दिपसागरको तर्फदेखि पुनः स्वीकार्नुहोस् साहित्यिक नमन तथा अभिवादन व्यक्त गर्न चाहन्छु हजुरहरू सम्पूर्णमा। कार्यक्रम स्पन्दनको यस ढोका आज म आफैले लेखेको एउटा मुक्तकबाटै मैले यस कार्यक्रमको श्री गणेश गरिसकेको छु भने कार्यक्रमको श्री दैलो उघारिसकेको छु। प्रिय साहित्यिक मन, तपाईँहरू कहाँ कहाँबाट देश विदेशबाट यस कार्यक्रममा जोडिँदै हुनुहुन्छ र जोडिसक्नु भएको छ। प्रिय साहित्यिक मन, मेरो आवाज तपाईँहरूको मोबाइल सेटसम्म आइपुग्दा कस्तो आवाज आइरहेको छ, कस्तो सुनिँदैछ, कार्यक्रम कस्तो लाग्दैछ, प्रिय साहित्यिक मनहरू एकदमै आफ्नो मिठो एउटा प्रतिक्रिया, कमेन्ट, सल्लाह सुझाव छोडिदिनु हुन पनि हजुरहरू सम्पूर्णमा म एकदमै तपाईँहरूलाई निवेदन अवगत गराउन चाहन्छु। प्रिय साहित्यिक मनहरू, कार्यक्रम स्पन्दनको बसाइमा रहिरहेका छौँ। कार्यक्रम स्पन्दन हाम्रो साताका सबै बारहरूमा हाम्रा उत्तिकै कुशल प्रस्तोताज्यूहरूले एकदमै सक्रिय रूपमा, शालीन रूपमा, भव्य सभ्य रूपमा हाम्रो स्पन्दनको कार्यक्रमलाई सञ्चालन गर्दै आइराख्नु भएको छ भने त्यसो त एउटा व्यवस्थापकीय जिम्मेवारी भूमिकामा बाँधिएर पनि हाम्रा व्यवस्थापक साथीहरूले पनि एकदम यस कार्यक्रमलाई यत्र तत्र सर्वत्र रूपमा सेयर गरेर कार्यक्रमलाई एकदमै शोभा हौसला बढाइरहनु भएको छ। प्रिय साहित्यिक मनहरू, केही समयदेखि यता हाम्रो देशमा अहिले वायु प्रदूषण एकदमै चर्को रूपमा लागिरहेको छ र केही दिनदेखि यता शैक्षिक विद्यालयहरू पनि ठप्प रहेका छन् र यो एकदमै प्रतिकूल समयमा तपाईँहरू पनि आफ्नो एउटा स्वास्थ्यलाई राम्रोसँग गम्भीर रूपमा केयर गर्नुहोला, बस्नुहोला। अहिले समय अवस्था यो परिवेश त्यति राम्रो छैन र पनि आफ्नो स्वास्थ्यको एकदमै ख्याल गर्नुहोला भन्न चाहन्छु र कार्यक्रम स्पन्दनको बसाइमा रहिरहेका छौँ। यदि तपाईँहरूले कोर्नुभएका तिनै साहित्यिक शब्दहरू, सिर्जनाहरू र साहित्यका एकदमै सिर्जनाहरू प्रत्यक्ष रूपमा सुनाउनु सक्नुहुनेछ र मलाई प्रत्यक्ष रूपमा मलाई कलमी भनेर पनि तपाईँहरूले पठाउन सक्नुहुनेछ। मलाई यहाँनिर एउटा कौशिला अधिकारीज्यूले पठाउनु भएको एउटा मुक्तक मलाई यहाँनिर प्राप्त भइरहेको छ। कौशिला अधिकारीज्यूको मुक्तकलाई मैले यहाँदेखि आवाज पर्न गइरहेको छु है त। कौशिला अधिकारीज्यूका मुक्तकका हरफहरू यसरी सुरु हुन्छन्, लेख्नुहुन्छ।
भाइ क्यान्सर घातक रोगले मृत्युसँग लडिरहेको छ। भाइ क्यान्सर घातक रोगले मृत्युसँग लडिरहेको छ। बाको लास उठाउने कोही नहुँदा लास लास घरमा सडिरहेको छ। भाइ क्यान्सर घातक रोगले मृत्युसँग लडिरहेको छ। बाको लास उठाउने कोही नहुँदा लास लास घरमा सडिरहेको छ। हुने खाने र हुँदा खाने बीच आखिर यो समाजमा भिन्नता किन? हुने खाने र हुँदा खाने बीच आखिर यो समाजमा भिन्नता किन? बजारमा कात्रो किन्न नसक्ने गरी बजार मूल्य महँगो बढिरहेको छ। बजारमा कात्रो किन्न नसक्ने गरी बजार मूल्य महँगो बढिरहेको छ। एकदमै यो मिठो मुक्तकका लागि धेरै धेरै धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु कौशिला अधिकारीज्यूलाई एउटा शालीन मुक्तकका लागि हाम्रो यस कार्यक्रममा उहाँले यो शब्द सिर्जना खर्चिनुभयो, यसका लागि उहाँलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। मैले आदरणीय फुलको थुङ्गा सरले नमन सम्पूर्णमा भन्नुभएको छ। फुलको थुङ्गा सर हाम्रो यस स्पन्दनको उपाध्यक्ष व्यक्तित्व र हाम्रो यस कार्यक्रमलाई प्रभावकारी ढङ्गबाट अहोरात्र खटेर स्पन्दनलाई यहाँसम्म ल्याइ पुर्याउन हुन महत्त्वपूर्ण भूमिकामा लाग्नुभएका आदरणीय साहित्यिक धरोहर व्यक्तित्व फुलको थुङ्गा सरलाई मैले कार्यक्रममा स्वागत नमन व्यक्त गर्न चाहन्छु। साहित्यिक प्रेमी उमेश विश्वकर्मा सरले लेख्नुहुन्छ, नमन सर, म पुगे कार्यक्रम स्पन्दनमा हजुर भन्नुभएको छ। हजुरलाई पनि कार्यक्रममा एकदमै भव्य सभ्य स्वागत नमन गर्न चाहन्छु उमेश विश्वकर्मा सर हजुरलाई। शालीन मनको धनी साहित्यिक व्यक्तित्व हिउँकला हाँसी खतिवडा साथी उपस्थित हुनुभएको छ र लेख्नुभएको छ, नमस्कार सबैमा भन्नुभएको छ। हजुरलाई पनि साहित्यिक स्वागत नमन व्यक्त गर्न चाहन्छु हिउँकला हाँसी खतिवडाज्यू हजुरलाई। रत्नहरि दाहालज्यूले हार्दिक नमन भन्नुभएको छ, हजुरलाई पनि एकदमै नमन गर्न चाहन्छु। परबिन मिन कटुवाल सरले नमन सर, म मोरङबाट, अनि खाना भयो त दाई हजुरको भन्नुभएको छ। एकदमै खाना भइसकेको छ र हजुरको पनि भएकै होला भन्ने कामना गर्दछु र कार्यक्रममा स्वागत गर्दछु, नमन गर्दछु। मलाई यहाँनिर हिउँकला हाँसी खतिवडा ज्यूले कैलालीदेखि पठाउनु भएको एउटा शालीन मुक्तकलाई म यहाँनिर बोल्न गइरहेको छु। हिउँखला हाँसी खतिवडा ज्यूले कैलालीदेखि सम्प्रेषण गर्नुभएको यो मुक्तक यसरी सुरु हुन्छ। लेख्नुहुन्छ, जीवनभरि नछुटिने ती बातहरू बिर्स्यौ, जीवनभरि नछुटिने ती बातहरू बिर्स्यौ, मेरै यादमा बिताएका दिन रातहरू बिर्स्यौ। गर्थे मैले नि त्यति बेला चोखो प्रेमको आभास, गर्थे मैले नि त्यति बेला चोखो प्रेमको आभास, जीवनभरि नछुटिने ती बातहरू बिर्स्यौ, मेरै यादमा बिताएका ती दिनहरू रातहरू बिर्स्यौ। गर्थे मैले नि त्यति बेला चोखो प्रेमको आभास, मेरो अघि अन्यसँग गरेको घातहरू बिर्स्यौ, मेरो अघि अन्यसँग गरेको घातहरू बिर्स्यौ। कतै घातहरू भएका कुराहरू त कतै धोकाहरू भएका कुराहरू र कतै दिन रातहरू भएका कुराहरू त कतै रात दिनहरू भएका कुराहरू मुक्तकमा समेट्दै हुनुहुन्थ्यो र धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु साहित्यिक मन साथी हिउँकला हाँसी खतिवडाज्यू हजुरलाई। हामीलाई दैनिक रूपमा क्रियाशील रूपमा आफ्नो कमेन्ट मार्फत यस कार्यक्रमलाई एकदमै साथ दिनुहुने साहित्यिक व्यक्तित्व सागर आँसु सरले नमन सम्पूर्णमा भन्नुभएको छ। हजुरलाई पनि हार्दिक स्वागत साहित्यिक नमन व्यक्त गर्न चाहन्छु सागर आँसु सर हजुरलाई। त्यसै गरी हाम्रो चन्द्र थापा सर हाम्रो यसै स्पन्दन कार्यक्रमका एकदमै कुशल कार्यक्रम प्रस्तोता र हाम्रो प्रविधिमा रहेर हाम्रो स्पन्दनलाई एकदमै देशव्यापी रूपमा चिनाउन सफल व्यक्तित्व र दिनेश एफएमका कार्यक्रम प्रस्तोता व्यक्तित्व भन्नुपर्दछ चन्द्र थापा सरलाई मैले देखिरहेको छु। भन्नुहुन्छ नमन प्रस्तोताज्यू लगायत सम्पूर्णमा भन्नुभएको छ। हार्दिक स्वागत तथा नमन व्यक्त गर्न चाहन्छु चन्द्र थापा सर हजुरलाई। मैले देखिरहेको छु विष्णु सुनार दाजु आउनुभएको छ। विष्णु सुनार दाजुले पनि नमस्कार छ सम्पूर्णमा भन्नुभएको छ। मैले यहाँनिर देखिरहेको छु मानन्दर अभागी दाजु उपस्थित हुनुभएको छ। मानन्दर अभागी दाजुले दीप भाइ लगायत सम्पूर्णमा हार्दिकताका साथ शालीन नमन व्यक्त गर्न चाहन्छु भन्नुभएको छ। मानन्दर अभागी दाजुले। मानन्दर अभागी दाजुलाई पनि मैले कार्यक्रममा साहित्यिक स्वागत नमन व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी साहित्यिक व्यक्तित्व स्पन्दनका व्यवस्थापक शालीन मान्छे रामदेवा भाइले लेख्नुभएको छ, हार्दिक नमन प्रस्तोता दाजु लगायत उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ। एकदमै हार्दिकताका साथमा कार्यक्रममा शालीन स्वागत नमन व्यक्त गर्न चाहन्छु रामदेवा भाइ हजुरलाई। महेश पन्थीज्यूले पनि नमस्ते भन्नुभएको छ। मैले पनि नमन स्वागत गर्न चाहन्छु महेश पन्थीज्यू हजुरलाई। त्यस्तै गरी नरविन साउद सरले लेख्नुभएको छ, दीप सर लगायत सम्पूर्ण साहित्यिक मनहरूलाई मेरो न्यानो नमस्कार, जय साहित्य जय स्पन्दन। म नरविन साउद, घर सुदूरपश्चिम बैतडी, हाल भारतको तमिलनाडुबाट स्पन्दन कार्यक्रममा उपस्थित भएको छु भन्नुभएको छ नरविन साउद सरले। नरविन साउद सरलाई पनि मैले कार्यक्रममा साहित्यिक शालीन स्वागत नमन व्यक्त गर्न चाहन्छु र धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। यति मिठा शब्दहरू लेखेर एकदमै कार्यक्रमलाई भव्य सभ्य बनाइदिनु भएकोमा शालीन मनकी धनी बहिनी जानकी मञ्जरी उपस्थित हुनुभएको छ। नमन दाजु भन्नुभएको छ। बहिनीलाई पनि शालीन साहित्यिक स्वागत नमन अर्पण गर्न चाहन्छु। देवी छेत्री हुनुहुन्छ, पर्वत जलजला गाउँपालिका धाइरिङदेखि उपस्थित हुनुभएको छ। साथी देवी छेत्री ज्यूले लेख्नुभएको छ, यस कार्यक्रमका कुशल प्रस्तोता दिपसागर लगायत सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन भन्नुभएको छ देवी छेत्रीज्यूले। हजुरलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमन गर्न चाहन्छु देवी छेत्री साथी हजुरलाई। मिलन साहित्यकार ज्यूले सम्पूर्णमा हार्दिक साहित्यिक हार्दिक नमन भन्नुभएको छ। हजुरलाई पनि एकदमै हार्दिक नमन गर्न चाहन्छु। सुरेश पाण्डे सरले हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। कुशल कार्यक्रम प्रस्तुता स्पन्दनका आत्मीय शालीन व्यक्तित्व सुरेश पाण्डे सरले पनि हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। हजुरलाई पनि हार्दिकताका साथमा स्वागत नमन गर्न चाहन्छु। साथी हिउँखला हाँसी खतिवडाज्यूले लेख्नुभएको छ, हार्दिक आभारका साथै हार्दिक नमन मिठो वाचनप्रति हजुरलाई भन्नुभएको छ। एकदमै हिउँखला हाँसी खतिवडाज्यूलाई पनि मैले कार्यक्रममा एकदमै धन्यवाद दिन चाहन्छु, आभार गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। र अब म कति पनि ढिलो नगरिकन हजुरहरूलाई नै मैले कार्यक्रममा जोड्न चाहन्छु। यसै क्रममा मैले राम अधिकारीज्यूलाई जोड्छु, त्यस पछाडि केशर बोहरा सरलाई जोड्नेछु। राम अधिकारी सरलाई मैले कार्यक्रम जोड्दैछु। हेर्दै जाउँ, राम अधिकारी सर पक्कै पनि कार्यक्रममा जोडिनुहुनेछ भन्ने चाहिँ एउटा अटुट मनमा विश्वास सङ्कल्प लिइरहेको छु। प्रिय साहित्यिक मनहरू, कार्यक्रम स्पन्दन कस्तो छ?
हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुर नमस्कार।
एकदमै राम अधिकारी सर, हजुरलाई यस स्पन्दनको यो पर्दामा म स्वागत गर्दछु, नमन गर्दछु। र सम्भवतः राम अधिकारी सरसँग म पहिलो पटक यस कार्यक्रममा साक्षात्कार गर्दै हो कि जस्तो पनि मैले अनुभूति फिल गरिरहेको छु। र जे होस्, कार्यक्रममा आउनुभएको छ राम सर, आफ्नो छोटो मिठो एउटा परिचयका साथमा सिर्जना सुनाइदिनु हुन म हजुरलाई एकदमै विनम्रताका साथमा अनुरोध गर्दछु है त।
हस् त हजुर, धेरै धेरै धन्यवाद छ। हजुरले जोडेर यहाँ मेरो रचनालाई राख्ने मौका प्रदान गरिदिनु भएको छ। यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म हृदयदेखि नै नमन गर्दछु। मैले आज शार्दूल विक्रीडित छन्दमा जनजीवन दृष्टि शीर्षक राखेर एउटा कविता लिएर आएको छु। यो अरूतिर मैले सुनाएको छु, तर यहाँ सुनाएको छुइनँ। म यो कविता वाचन गर्ने अनुमति लिएँ।
सुरु गर्नुहोला।
मेरो कविता यसरी सुरु हुन्छ। मेरो नाम राम अधिकारी, म बफेलो न्युयोर्क अमेरिकाबाट। मेरो कविता यसरी सुरु हुन्छ।
आएछौ नर भई सरासर यहाँ, जाने कता हो कता। सोझेरी मती ल्याउँ सबै सुजन हो, बाँचेर बस्ने यता। खोजी गर्न सके सुसत्य शिवको, मिल्ने छ बाटो बुझौँ। चोला पुष्प सुगन्ध हो पलकको, यो साधनाले भरौँ। साक्षात्कार छ सत्य सार थपनी, चिन्ने गरौँ है सबै। शङ्काले मति भ्रष्ट गर्न नसकोस्, यो ज्ञान होस् है खुबै। आत्मा राम सदा खुसी हुन सके, मिल्ने छ सारा अरू। चोला पुष्प सुगन्ध हो पलकको, यो साधनाले भरौँ। आफू भित्र पसेर खोज्न सकिए, भेट्ने सुधाको घडा। सच्चा सार मिलेर चुम्न सकिने, सद्भाव होला खडा। खोल्ने जे छ सुसभ्यद्वार मनको, उसको तलासी गरौँ। चोला पुष्प सुगन्ध हो पलकको, यो साधनाले भरौँ। शङ्का कसमल भाण्ड नाश गरिए, आनन्द मिल्ने सदा। खोलिन्छन् तब स्वच्छ सार मनमा, बन्ने सुधि सर्वदा। भावी चाल अगम्य हुन्छ तर यो बुझ्ने प्रयासी बनौ। चोला पुष्प सुगन्ध हो पलकको, यो साधनाले भरौँ। हाम्रो जीवन यो बुझौँ सफर हो, प्रारब्धमा आश्रित। खोजे भेट्न सकिन्छ है निजभरि, यो चित्तको मार्जक। ईर्ष्याको अनुराग मार्जन गरी, खेती दयाको गरौँ। चोला पुष्प सुगन्ध हो पलकको, यो साधनाले भरौँ। आत्मा यो परमार्थ भई सहजले जाओस् उता धाममा। अहिले सत्य विचार ल्याउँ सकलले आफ्नो जुनै काममा। पाएछौँ फल फुल भोजन यहाँ, लौ सर्वभोगी नहौँ। चोला पुष्प सुगन्ध हो पलकको, यो साधनाले भरौँ। कोही साथ थिएन उद्भव हुँदा, जाइन्छ एक्लै कता। राम्रो कर्म गरे अनन्त रहने हो नाम मात्रै यता। फाल्दै दम्भ यो धरातल विषय, ध्यानी उपल्लो बनौ। चोला पुष्प सुगन्ध हो पलकको, यो साधनाले भरौँ। यो चैतन्य निको भए रसिकता पाइन्छ आफै भरी। भित्री चक्षु उघारिने छ सहजै, बन्ने जुनी सर्वश्री। छाडी पुण्य कथा विमोक्ष जगमा, सानन्द पारी तरौँ। चोला पुष्प सुगन्ध हो पलकको, यो साधनाले भरौँ। चोला पुष्प सुगन्ध हो पलकको, यो साधनाले भरौँ। हस् त हजुर, धेरै धेरै धन्यवाद।
पक्कै पनि राम अधिकारी सर आफ्नै शब्दमा र यति मिठो लय र आवाजमा यहाँले शार्दुल विक्रीडित छन्दलाई यति मिठो आवाजमा गुनगुनाउनु भयो। त्यसो त कार्यक्रम स्पन्दनलाई एकदमै सभ्य भव्य रूपमा यी शब्दहरू कोरिदिनु भयो।
र साथसाथै यो समय पनि यहाँले हामीलाई प्रदान दिनुभयो, त्यसका लागि हजुरप्रति एकदमै आभार धन्यवादका शब्दहरू एकमुष्ट रूपमा ज्ञापन गर्दै हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राम अधिकारी सर, अन्त्यमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हजुरले जोडेर यहाँ मेरो रचनालाई यहाँ राख्ने मौका प्रदान गरिदिनु भयो, यसमा हजुरलाई धेरै धेरै धन्यवाद छ। यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म आभारी छु, उहाँहरूको साथ सहयोग मिलिरहेको छ। यस्तै साथ सहयोग सदैव मिलिरहोस् भन्दै अहिले सबैको पल शुभ रहोस् भन्दै अहिले यहाँबाट ओझेलिन चाहन्छु। हस् त हजुर, नमस्कार, शुभ पल, शुभ रात्रि, शुभ दिन।
हस् हस्, राम अधिकारी सर, एकदमै हजुरलाई शुभरात्रि र हजुरको यो प्रतिभा अझै निखारिँदै जाओस्, अझै सगरमाथाका उच्च शिखरहरू तपाईँका यी शब्दहरूले चुम्न सफल रहिरहन्। शुभरात्रि है त।
हस् त हजुर, धेरै धेरै धन्यवाद।
राम अधिकारी सर हुनुहुन्थ्यो र साथमा उहाँले आफ्नो एउटा शार्दुल विकृत छन्दमा शालीन कविता गुनगुनाएर सुन्दर वाचनले हामीलाई मुग्ध बनाएर हामी माझ बिदा भइसक्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै बिचमा मैले हाम्रा यसै स्पन्दनका अध्यक्ष आदरणीय रवि रोदन सरलाई मैले यहाँनिर देखिरहेको छु। रवि रोदन सरले यहाँनिर लेख्नुभएको छ, उपस्थित सम्पूर्ण साहित्यिक सर्जक तथा अग्रजज्यूहरूमा हार्दिक नमन, हार्दिक नमन कार्यक्रम प्रस्तोता ज्यूमा भन्नुभएको छ। हाम्रो स्पन्दनका अध्यक्ष आदरणीय रवि खड्का रोदन शर्मा, मैले हजुरलाई 10 औँला जोडेर कार्यक्रममा साहित्यिक स्वागत र नमन व्यक्त गर्दछु र पक्कै पनि रवि खड्का रोदन सर कार्यक्रम अन्त्यसम्म निहालेर एकदमै भरपुर रूपमा साथ दिनुहुन्छ भन्ने पनि मैले पूर्ण रूपमा आशा विश्वास लिइरहेको छु र मैले यहाँनिर देखिरहेको छु। हाम्रो यस स्पन्दनलाई एकदमै मन पराएर एकदमै कार्यक्रममा जोडिरहनुहुने शालीन मनका धनी साहित्यिक व्यक्तित्व केशर बोहरा सरलाई मैले देखिरहेको छु। केशर बोहरा सरले लेख्नुभएको छ, कार्यक्रम स्पन्दनमा आदरणीय तथा सम्माननीय दिपसागर सर लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हार्दिक हार्दिक हार्दिकताका साथमा नमन, रात्रिकालीन नमन अभिवादन व्यक्त गर्दछु भन्नुभएको छ। एकदमै केशर बोहरा सरलाई पनि यति मिठा शब्दहरू खर्चिएर यस कार्यक्रमलाई एकदमै भव्य सभ्य रूपमा मिठो एकदमै मधुर बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म यो साथसाथै म केशर बोहरा सरलाई पनि मैले कलमा लिने अनुमति चाहन्छु है त। केशर बोहरा सर तयारी अवस्थामा हुनुहुन्छ भने पक्कै पनि कार्यक्रममा जोडिनुहोला र आफ्नो सुन्दर मनका सिर्जनाहरू छन् भने पक्कै पनि लेख्नुहोला, पठाउनुहोला भन्न चाहन्छु। र एडिङ गइरहेको छ, उहाँ जोडिनु हुनेछ भन्ने मैले एउटा मनमा अटुट विश्वास सङ्कल्प लिइरहेको छु। प्रिय साहित्यिक मनहरू, एडिङ गइरहेको छ। केशर बोहरा सर कार्यक्रममा पक्कै पनि जोडिनु होला भन्ने मैले एउटा मनमा सङ्कल्प लिइरहेको छु। एकदमै केशर बोहरा सर, हजुरलाई कार्यक्रममा मैले हृदयको कुनाबाटै र स्पन्दनको यस पर्दाबाटै हजुरलाई मैले कार्यक्रममा स्वागत गर्दछु, नमन गर्दछु र कार्यक्रम स्पन्दनको बसाइमा हामीहरू रहिरहेका छौँ। अनि आज के लिएर आउनुभएको छ Keshar Bohara sir? Keshar Bohara sir, Keshar Bohara sir भारतदेखि हामीसँग प्रत्यक्ष रूपमा जोडिँदै हुनुहुन्थ्यो र नेटमा आएको खराबीले गर्दाखेरि उहाँसँग प्रत्यक्ष रूपमा हामी उहाँसँग साक्षात्कार हुने एउटा अवसर जुट्न सकेन। मैले यहाँनिर देखिरहेको छु केशर बोहरा सर, हजुरको एउटा तयारी अवस्थामा रहेको सिर्जना छ भने पनि पठाइदिनु होला। तपाईँको सिर्जनालाई भए पनि मैले वाचन गर्नेछु र हजुरको यदि कार्यक्रम यदि सुन्दै हुनुहुन्छ भने आफ्नो सिर्जना प्रत्यक्ष रूपमा यहाँ पोस्ट गरिदिनु होला। हजुरको सिर्जनालाई मैले आज आफ्नै मुखार बिन्दबाट मैले बोल्नेछु भन्न चाहन्छु। र मैले यहाँनिर देखिरहेको छु सत्यराज जोशी सर उपस्थित हुनुभएको छ। सत्यराज जोशी सरले उपस्थित जनाए मैले पनि भन्नुभएको छ। सत्यराज जोशी सरलाई पनि मैले कार्यक्रममा हृदयदेखि स्वागत नमन गर्न चाहन्छु। रसज्ञ छारा सरले हार्दिक नमन भाइ भन्नुभएको छ। हजुरलाई पनि हार्दिक नमन गर्न चाहन्छु। दलसाई ठकुरी सरले पनि हार्दिक नमन दीप सर भन्नुभएको छ। दलसाई ठकुरी सरलाई पनि मैले कार्यक्रममा स्वागत नमन गर्न चाहन्छु। सत्यराज जोशी सरले पनि नमन दीप सर भन्नुभएको छ। सत्यराज जोशी सरलाई पनि मैले कार्यक्रममा एकदमै नमन गर्दछु। म अब कति पनि ढिलो नगरिकन म यतिखेर बालकृष्ण खनाल सरलाई जोड्न गइरहेको छु र त्यस पछाडि म रसज्ञ छारा गुरुलाई जोड्नेछु र रसज्ञ छारा गुरुलाई पछाडि मैले सत्यराज जोशी सरलाई जोड्नेछु है त। आज यतिखेर मैले आदरणीय बालकृष्ण खनाल विके मैले यस कार्यक्रममा आदरणीय गुरु बालकृष्ण खनाल विके विरहीज्यूलाई टिकापुर कैलाली देखि मैले एउटा साक्षात्कार गर्ने एउटा अवसर मैले प्राप्त गरिरहेको छु र गुरु हजुरलाई कार्यक्रममा स्वागत गर्दछु, नमन गर्दछु। र केही समयदेखि हाम्रो यो देशको चाहिँ एउटा मौसम प्रतिकूल पनि त्यति राम्रो छैन है। जतासुकै चाहिँ एउटा भनौँ न बादल तुइल लागिरहेको अवस्था छ र यो समयमा एकदमै केयर हुनुहोला पनि भन्न चाहन्छु र मिठा मिठा शब्द सिर्जनाहरू यहाँले गर्नुहुन्छ। र आज के सुनाउनुहुन्छ गुरु हामीलाई? हजुरको आवाजलाई मैले एकदमै श्रवण गर्न सकिरहेको छैन। मेरो आवाज सुन्नुभएको छ? हजुरको आवाजलाई मैले श्रवण गर्न सकिनँ है, आवाजलाई मैले सुन्न सकिरहेको छैन। बालकृष्ण खनाल विके विरही गुरुको आवाजलाई के कति साहित्यिक सर्जकज्यूहरूले आवाज सुन्न सक्नुभएको छ? कृपया कमेन्ट बक्समा उहाँको आवाज सुन्नुभएको छ कि छैन मलाई जानकारी गराइदिनु हुन म हजुरहरू सबैमा निवेदन आग्रह गर्दछु है त। बालकृष्ण खनाल विके विरही गुरु कार्यक्रम प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ भने पक्कै पनि कल अप्सनमा आइदिनु हुन म हजुरलाई एकदमै म विनम्रताका साथमा अनुरोध निवेदन गरिरहेको छु। बालकृष्ण खनाल विके विरही गुरु, म फेरि हजुरलाई पुनः एडिङ गर्नेछु। नर्बिन साउद सरले पनि आवाज आएन भन्दै हुनुहुन्छ। नर्बिन साउद सर हजुर कलमा जोडिनुहुन्छ भने कलमी भनेर पनि पठाउनु होला। नर्बिन साउद सर हजुरलाई पनि म एड गर्नेछु। अहिले एडिङ भइरहेको छ र उहाँसँग हजुरलाई मैले पुनः कार्यक्रममा नमन गरेँ। आवाज सुन्नुभएको छ?
आवाज आएको छैन भन्नुभएको छ धेरै जसोले। फेरि पनि मैले हजुरको आवाजलाई सुन्न सकिनँ। बालकृष्ण सर, तपाईँ इयरफोन छ भने त्यहाँ इयरफोन प्रयोग गर्न सक्नुहुन्छ। म केही समय पछाडि मैले बालकृष्ण खनाल विज्ञ विरही गुरुलाई मैले एकदमै नवलपुरदेखि आदरणीय साहित्यिक सर्जक व्यक्तित्व, साहित्यका अग्रज धनी व्यक्तित्व आदरणीय रसज्ञ छहारा गुरु हाम्रो यस स्पन्दनको पर्दामा आइसक्नु भएको छ, मैले देखिरहेको छु। प्रिय गुरु, हजुर आराम हुनुहुन्छ?
हार्दिक नमन गर्दछु। आवाज आएको छ?
मैले हजुरको आवाजलाई प्रष्ट रूपमा सुन्न सफल भएको छु र सुनिएको छु भन्न चाहन्छु। र
यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय स्रष्टाहरूमा म रसज्ञ छहरा, वास्तविक नाम हरिप्रसाद ढकाल, काउसती 3, नेपालको कान्छो जिल्ला नवलपुरबाट यहाँ उपस्थित भएको छु र सम्पूर्णलाई हार्दिक नमन गर्दै म ढिलो नगरिकन आफ्नो रचना कोइलीको सुमधुर स्वर वा मिठो स्वर चित्रमाला छन्दमा मैले लेखेको यो कविता सुनाउने यहाँ अनुरोध गर्दछु र यहाँ भएका कमी कमजोरी औँल्याइदिनु हुन आदरणीय संस्थाहरूमा विनम्र अनुरोध गर्दछु। र साथै मैले यहाँ काफल, यहाँ छन्दमा नमिलेको हुनाले काफल बनाएको छु, किनकि काफल हुनुपर्ने हो, काफल पाक्यो बनाएको छु, त्यसमा क्षमा चाहन्छु। म आफ्नो रचना वाचन गर्ने अनुमति चाहन्छु।
अगाडि बढ्नुहोला।
को हो को हो भनी नै, को हो को हो भनी नै, रन वन डुली थाल्छ चिच्याउनै पो, हेर्दा देखिन्न खै त्यो सबतिर घुमी हुन्छु आश्चर्यमै पो। सुन्दा आवाज मिठो नजर खुब नै थाल्छु चाल्नै नि धेरै, फेरि को हो नि को हो भनिकन खुबै पार्छ है मुग्ध धेरै। फेरि को हो नि को हो भनिकन खुबै पार्छ है मुग्ध धेरै। काफल पाक्यो भनी है, काफल पाक्यो भनी है, अझ चकित नै पार्छ त्यसले झनै पो, मिठो आवाज सुन्दा पथिक जनती पार्छ छक्कै निकै पो। कहिले पाइन्छ सुन्नै कुहु कुहु झनै चित्त हर्ने निकै पो, को हो को हो नि भन्दै हर दिन सधैँ चैत वैशाखमै पो। को हो को हो नि भन्दै हर दिन सधैँ चैत वैशाखमै पो। काले कौवा करायो अशुभ भन्ने गाउँलेले सधैँ हो, पर्ला सुन्नै नराम्रो दुखित बन्ने आउला सूचनै हो। कालै काला तिमी छौ रूप फरक त्यो छैन तिम्रो सबै हो। हुर्के ती एउटै त्यो अघि गुण महा भो अचम्मै निकै हो। हुर्के ती एउटै त्यो अघि गुण महा भो अचम्मै निकै हो। यस्तो पन्छी अनौठो, यस्तो पन्छी अनौठो